यो गजब छ, यो गजब छ। गरिराख्नु भएको छ। पक्कै पनि यो चुनौती हो, गाह्रो छ।
भनौँ न, कति ठाउँ त उहाँ चाहिँ एकदम चिन्तित भइराख्नुहुन्छ होइन, धरानेवासी।
हजुर। वर्णन गर्न सकिँदैन हामीले। दर्शकवृन्द, अहिले हामी यहाँ फेरि यो जुन पुलमुनि छ, पुलमुनि के गर्नु, भिडियो बनाइदिनु। यो समाइदिनु न एकछिन अझन्। के हो त्यो? के दाजु त्यो? के हाइड्रोलिक बनेको? कसले पनि यस्तोले के गरी खान्छ? के भयो त्यो त? गयो त। अन्त पड्क्यो त त्यो। जुत्ता म उ गर्दैछु। त्यही त, यस्तो मुभमेन्ट पाइँदैन। तपाईँ मेयर हर्क साम्पाङ आफै यो पुलमुनि पसेर यहाँ चाहिँ सफा गर्दै हुनुहुन्छ। समीर भान्जा पनि हुनुहुन्छ, समीर राई पनि हुनुहुन्छ साथमा। ल, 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 ल। यो गजब छ, यो गजब छ, यो गजब छ। तपाईँको फोन बोक्नुहुन्छ? अहिले फेरि म कहाँ हिँडिरहन्छु। यसरी चाहिँ उहाँहरू जनताको लागि, जनताको बस्ती सुरक्षित गर्नको लागि यसरी आफै पुलमुनि पसेर, खोलाभित्र पसेर यसरी उहाँहरूले श्रम गरिराख्नु भएको छ। पक्कै पनि यो चुनौती हो, गाह्रो छ, अप्ठ्यारो छ, तैपनि उहाँहरूले गरिराख्नु भएको छ। यस्तो साँघुरो ठाउँमा पनि यो चाहिँ यो बस्ती जोगाउनको लागि उहाँहरूलाई यति धेरै चासो छ। पक्कै पनि। खोला, मसानी खोलामा चाहिँ यसरी मेयर हर्क साम्पाङ आफै सबै श्रमदाताहरू, अभियन्ताहरू आएर यसरी काम गरिराख्नु भएको छ। अझ हामी चाहिँ मेयर हर्क साम्पाङ पुलमुनि बसेर काम गरेको देखेका छौँ। यो कस्तो अनुभूति, कस्तो अनुभव छ?
यो पूर्ण रूपले अब हर्क साम्पाङजीको होइन, उहाँ बिहान उठ्ने बित्तिकै भनौँ न, कति ठाउँ त उहाँ चाहिँ एकदम चिन्तित भइराख्नुहुन्छ होइन, धरानेवासी लगायत देशको लागि। तर उहाँ चाहिँ अब जस्तो हामीलाई पनि आह्वान गर्नुहुन्छ, हामीलाई पनि प्रोत्साहन गर्नुहुन्छ र सकेसम्म हामीले चाहिँ अब यो ठाउँमा पनि क्षति हुन अगाडि नै अब होइन, हाम्रो यहाँको स्थानीयवासीहरूको घर जोगाइदियो भने ठुलो उपलब्धि हो। अब राजनीति गर्ने भने नि सेवा जनताको लागि त हो। अब राजनीति गरेपछि त हाम्रो मेयरज्यू जस्तै जनताको अब बस्ती जोगाउनु भनेको त अब होइन, बाँस गाँसको बाँस भन्छ, त्यस्तै गाँस, त्यस्तै हामीले खालको हाम्रो त्यो अभियान हो। र विशेष गरी आज म धन्यवाद दिन चाहन्छु, यहाँ अब स्थानीय ज्यूहरू पनि धेरै जुट्नु भएको छ। र अब एक्सनमा आउनु पर्यो। अब हामी कति छ भने प्लानिङ प्लटिङ गर्छौँ होइन, गफसफ गर्छु दलहरूको। अब एउटा कति कुरा राम्रै होला, तर कति कुरा चाहिँ उहाँहरू चाहिँ त्यो प्रक्रियामै अल्झेर गफसफ गर्दै अलिक ढिलो भइरहेको जस्तो लाग्छ। तर हर्क साम्पाङजी जस्तो अब तुरन्तको तुरन्त ऱ्यापिड एक्सन टिम जस्तै ऱ्यापिड एकदम क्विक एक्सन हुनु पर्यो र जनतालाई चाहिँ केही राहत हुनु पर्यो भन्ने कुरा हो।
जस्तै मेयर हर्क साम्पाङ आफै होइन, यसरी चाहिँ खटिराख्नु भएको छ, सामान्य तरिकाले खट्नु भएको छैन उहाँले एकदमै।
यो उहाँको जगाउने अभियान हो, नेपालीलाई जगाउने अभियान हो, नेपालीहरूलाई चेतनाको विकास होइन र औजारको क्रान्ति भन्नुहुन्छ, विचार र औजारको क्रान्ति हो यो।
यो कस्तो उहाँको खटाइ?
किनभने हामीले सबैले गफ गरियो होइन, सबैले अब हामीले ठुल्ठुलो भिजन लायो, तर जबसम्म फिल्डमा काम हुँदैन त्यो केही पनि काम लाग्दैन, जति ठुलो भिजन लाए पनि। त्यही भएर हामीले चाहिँ सकभर चाहिँ हर्क साम्पाङ र हामी मिलेर नेपाली जनतालाई उठाउने, किनभने उहाँ एक्लै पनि सक्नुहुन्न, उहाँको भिजन चाहिँ छ, उहाँको विचार छ, तर हामीले सबैले जनताले साथ दिनु पर्यो, नेपाली जनताले। जस्तो हामीले यहाँ आएर श्रमदान गर्ला, तर हाम्रो विचार मन पराएर कतै न कतै श्रमदान भयो भने त्यो हामीलाई उपलब्धि हो। भोलि हर्क साम्पाङ पनि अब उहाँको उमेर दिनदिनै ढल्किँदै जान्छ, उहाँ रहनुहुन्न, तर उहाँको विचार एउटा हर्कवाद, एउटा हर्कपथ भनेको चाहिँ आफ्नै उत्पादन गरौँ, आफै काम गरौँ, अल्छी नगरौँ। हामी पनि कोरिया, चाइना जस्तै होइन, एउटा कति घन्टा काम गर्न सकिन्छ, 12-14 घन्टा काम गरौँ, त्यो खालको उहाँहरूको मनस्थिति हो। र हाम्रो पनि त्यही प्रयास हो। हाम्रो प्रयास के हो भने अब सबै नेपालीले चाहिँ अलिकति अल्छीपनबाट हटेर आफ्नो फुर्सदको समयमा अब जति काम त गर्नुहुन्छ, तर फुर्सदको समयमा अब गरौँ। जस्तो उहाँ जस्तो युवा हो, युवा आउनुहोस् यहाँ, उहाँ जस्तो युवाहरूले, हामीले युवाहरूलाई चाहिँ जोड्न चाहन्छु। विशेष गरी अब जति एक प्रकारको रिटायर्ड तपाईँको होइन, रिटायर्ड मान्छे, इन्डियन लाउरेहरू, भुपु लाउरेहरू, ब्रिटिस, सिङ्गापुर होइन, इन्डियन, नेपालका आर्मीहरू त धेरै हामीसँग आबद्ध छ अभियानमा। तर विशेष गरी चाहिँ अब युवाहरूलाई, आउने युवाहरू जो भर्खरको युवाहरू छ, उहाँले यो कुरा बुझ्यो भने चाहिँ भोलिको दिन हामी त्यति साह्रो एक छाक खानुको लागि पनि विदेशी जानु पर्दैन जस्तो लाग्छ मलाई। किनभने हाम्रो खेतबारी धेरै बाँझो छ, त्यसमा नि केही आफ्नो फलाएर हिम्मत नहारेर हाम्रै माटोमै होइन पाखुरा बजाएर चाहिँ हामी सक्छौँ के। त्यही भएर चाहिँ अब हाम्रो बिस्तारै बिस्तारै मोडल त्यो छ, सन्देश छ, एउटा बेसार फ्याक्ट्री, एउटा साबुन फ्याक्ट्री होइन, यस्तो खालको श्रम भनेको सन्देश हो कि हामीले आफै काम गर्नुपर्छ भन्ने छ। र मलाई लाग्छ, खुसी पनि लाग्छ, बिस्तारै बिस्तारै अब नेपालभरिबाट एउटा हर्क साम्पाङको विचारलाई मन पराइरहेको छ। अब उहाँ व्यक्ति होइन, विचार हो एउटा। जसरी अब अरू हामीले समाजवादका कुरा गरे, लेनिनवाद, मार्क्सवाद, तर उहाँ सबै त्यो सबै पनि राम्रो वाद हो, त्यो सबै भने जनताको लागि नै हो। तर त्यसको अब अलिक कार्यान्वयन भएन, त्यसको अलिकति दलहरूले त्यसको बुझेन त्यो कुरा। तर अहिले हर्कवादमा चाहिँ निःशुल्क इमान्दारी र नेपाली जनतालाई चाहिँ कसरी हुन्छ उँभो लाउने काम मात्रै हो। र उत्पादन र यस्तो खालका खटाइले चाहिँ उहाँले के बुझिन्छ भने हामी सबै खट्नुपर्छ, अल्छी गर्नु भएन, केही न केही चाहिँ हुन्छ। जस्तो हामी केही न केही गऱ्यो भने केही न केही चाहिँ हुन्छ,
जनतालाई प्रत्यक्ष लाभान्वित हुने कामहरू चाहिँ गर्नु पर्यो भन्ने कुरा होइन।
लाभान्वित हुन्छ। पछि अब यस्तो कतिले फेरि हाम्रो श्रमदान भनेको होइन, अलिकति काम गर्ने यो तपाईँको अभियान मात्रै होइन क्या, यो भनेको मैले भने नि विचारको क्रान्ति हो। त्यसो गर्दा चाहिँ अब सबै ठाउँबाट हाम्रो काम सुरु हुन्छ, उत्पादन बढ्छ। अब विशेष गरी चाहिँ हाम्रो घुमेफिरी फोकस माटोमा, कृषिमै आउँछ। कृषिमा हामी चाहिँ एकदम आगामी दिनमा हामी तयारी गर्दैछौँ, लाग्छौँ।
हस्, धन्यवाद। देखा नि फेरि मिडी चाहिँ किन नराख आफूले चाहिँ। दाइ, तपाईँले त मेयर हर्क साम्पाङलाई हेरेको हेरेको हुनुभयो त।
हामी अहिले भित्र चाहिँ थियौँ, एकछिन आराम गर्नलाई निस्केको।
तपाईँ भित्रै हुनुहुन्छ?
हजुर हजुर।
अनि तपाईँ हेरेको हेरेको हुनुहुन्छ मेयर हर्क साम्पाङलाई त्यहाँ? उहाँ चाहिँ एकदम कुनामा पसेर होइन काम गरिराख्नु भएको छ।
हजुर हजुर, उहाँ मेहनती हुनुहुन्छ, जनताको निम्ति हेर्नुहोस् कसरी काम गरिरहनु भएको छ,
उहाँको काम गराइ कस्तो लाग्छ तपाईँलाई?
उहाँको काम गराइ त अब भनेर वर्णन गर्न सकिँदैन हामीले।
है।
उहाँको वर्णन गर्ने नै छैन, शब्दै छैन।
छैन छैन।
तपाईँ एकदम भावुक हुँदै हुनुहुन्छ उहाँलाई हेर्दै, अघिदेखि एकदम इमोसनल हुँदै हुनुहुन्छ।
हजुर
पक्कै पनि जनताको बस्ती जगाउनको लागि होइन यो किसिमको लिडरसिप चाहिन्छ।
चाहिन्छ हामीलाई। हजुर, पहिला पहिला हाम्रो मेयरहरू हामीले यस्तो देख्नु पाइएन, कस्तो थिए कस्तो काम गर्नुहुन्थ्यो भन्ने हामीलाई कुनै थाहा नै भएन भनौँ न।
कहिले पनि यसरी चाहिँ अरू लिडरहरू आएर यहाँ खोलामै होइन ग्राउन्डमै आएर काम गरेको देख्नु भएको छैन।
हजुर, छैन।
पहिलोचोटि हेरेको हेरेको अनुभव।
हजुर हजुर,
तपाईँ कति नम्बर बासी दाइ?
5 नम्बर, 5 नम्बर।
5 नम्बर है।
हजुर,
तपाईँ यहाँ हर्दियाको हुनुहुन्छ? हजुर,
होइन, यता 5 नम्बर आँपटार भनिन्छ, सिंगाबारी आँपटार।
आठटा भन्छ यो खोलाले त निकै होइन बस्तीलाई जोखिम पुर्याएको छ।
यो एरियालाई त जोखिमै देखिन्छ एकदमै।
तपाईँले कसरी थाहा पाउनुभयो आज यहाँ श्रमदान हुँदैछ भनेर?
अनि यहाँ साथीहरू छ नि, पार्टीको साथीहरू हुनुहुन्छ।
हजुर,
अब
तपाईँ अरू ठाउँ पनि श्रमदान गर्न जानुहुन्छ?
गइरहेको छु, पाइप बोक्नु, पाइप तान्नु, गइराखेका हुन्छ।
ए, हजुरको नाम भनिदिनुहोस् न।
मेरो आशबहादुर राई हो।
आसबहादुर राई। हुन्छ, हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो आसबहादुर राई र उहाँले मेयर हर्क साम्पाङको काम यसरी जुन उहाँ नाला खोला मुनि पसेर गरिराख्नु भएको छ, उहाँलाई हेरेर एकदमै भावुक हुँदै उहाँले चाहिँ निकै मजाले निहालिराख्नु भएको छ र उहाँले भन्नु भएको छ यसरी खोलामै र यहीँ ठाउँमा ग्राउन्डमै आएर काम गर्ने नेता हामीले पाएका थिएनौँ र अहिले मेयर हर्क साम्पाङको रूपमा पाउँदाखेरि उहाँको वर्णन गरेर साध्य छैन, शब्द नै छैन भनेर चाहिँ एकदम मिठो शब्दले उहाँको बारेमा भन्नुभएको छ। दर्शकवृन्द, तपाईँहरू हामीसँगै रहनुहोला क्लिक धरानसँगै र यहाँको गतिविधिहरू हामी समय समयमा अपडेट नै गराउनेछौँ। र अहिले जुन मेयर हर्क साम्पाङले यसरी काम गरिराख्नु भएको छ, एकदम सबैलाई त्यो महसुस हुन्छ। उहाँले चाहिँ पक्कै पनि घुम्ने कुर्सीमा बसेर काम गर्नुभन्दा जनताको घरबार जोगाउनु, जनतालाई चाहिँ सुरक्षित बनाउनु महत्त्वपूर्ण चाहिँ भूमिका रहन्छ भनेर चाहिँ आज उहाँले चाहिँ यो ठाउँमा आएर यसरी काम गरिराख्नु भएको छ। उहाँले भनि पनि राख्नुहुन्छ चाहिँ हप्तामा 6 दिन चाहिँ काम गर्न चाहिँ फिल्डमै जनतासँगै बसेर काम गर्न पाएमा, श्रम गर्न पाएमा कति राम्रो हुने थियो भनेर चाहिँ उहाँले भनिराख्नुहुन्छ। र पेपर वर्क भन्दा यसरी काम गर्नले चाहिँ मलाई मजा आउँछ पनि भन्ने अभिव्यक्तिहरू बेला बेला दिइराख्नुहुन्छ। पक्कै पनि जनतालाई महसुस हुने गरिकन, जनतालाई छुने गरिकन यसरी काम गर्दाखेरि सबै जनताहरू पनि प्रभावित हुन्छन् नै। र अर्को भन्दा पनि जनताले यहाँ चाहिँ सरकार छ भन्ने कुरा चाहिँ प्रत्यक्ष महसुस गर्न पाइ नै रहनुहुन्छ र पाइराख्नु भएको छ। जुन यो चाहिँ खोलाको छेउछाउमा बस्ने जति पनि बासिन्दाहरू छ उहाँहरूले पक्कै पनि आज महसुस गर्नुभएको छ। उहाँ चाहिँ मेयर हर्क साम्पाङले आफै आएर यसरी श्रम गरिराख्नु भएको देख्दाखेरि पक्कै पनि त्यो महसुस गर्नु नै हुनेछ भन्ने कुरा हामीले पनि चाहिँ महसुस गरिरहेका छौँ र यहाँको बासिन्दाहरूले चाहिँ महसुस गर्नुभएको छ। र तपाईँहरू हामीसँगै क्लिक धरानसँगै रहनुहोला भन्दै दिनभरिको अपडेटहरू म दिइ नै राख्नेछु। समय समयको अपडेटहरू यहाँ समक्ष मैले पुर्याउने कोसिस गर्ने नै छु।